यही मनाउँछ। सुम्निमा र पारुहाङलाई यही पुकार्छ। डेलोको माङखिममा, डेलोको माङखिममा आउन सबै खम्बुहरू यसपालिको उँभौलीमा।
यसपालिको उँभौलीमा।
यसपालिको उँभौलीमा।
आउन सबै खम्बुहरू यसपालिको उँभौलीमा।
तीन चुला ढुङ्गा पूजा गर्ने ठाउँ, माङखिममा पूजा गर्न हामी सबै जाउँ। माङपाको आशीर्वाद, माङमाको आशीर्वाद
थाप्नलाई खम्बुहरू डेलै माङखिम जाउँ।
धुप्पीघारी बीचमा हाम्रै माङखिम छ, जहाँदेखि हिमाल पर्वत सबै देखिन्छ। पवित्र छ ठाउँ, रमाइलो छ ठाउँ, लौ न सबै खम्बुहरू उँभौलीमा जाउँ।
उँभौलीमा जाउँ।
साकेवा सिली उँभौलीमा
नाचौँ, ढोल ढ्याङ्गा टटाई माया प्रीति साटौँ।
टपरीमा बाचिप्पा बाँडी चुँडी खाउँ, बुनामा खबात थपी थपी खाउँ। डेलोको माङखिममा, डेलोको माङखिममा आउन सबै खम्बुहरू यसपालिको उँभौलीमा।
सुम्निमा र पारुहाङ यलम्बर राजा, ढोल ढ्याङ्ग्रे च्याम्टा खम्बुहरूकै बाजा, धनु काँडवा बुक हाम्रै निशानी बेथे।
नमस्कार है, सम्पूर्ण यो च्यानल हेरेर बस्नुहुनेलाई हामी एकमुष्टमा सम्बोधनमा राख्दै विशेष आज 30 मई 2026 को दिन है, यो डेलोमा अवस्थित माङखिम परिसरमा कालिम्पोङ जिल्ला समिति है, किराँती खम्बु राई सांस्कृतिक संस्थान साथै डेलोमा अवस्थित माङखिम संरक्षण समितिको तत्त्वावधानमा आज विशेष गरेर हाम्रो किराँती खम्बु राईहरूको एकदम महान चाड उँभौली माङसेवा सम्पन्न भयो। र यो माङसेवा गर्नुको विशेष तपाईँहरूलाई जानकारी गराउँदा हामीले जब अन्नबालीहरू लाउँछौँ है, नयाँ फलफुलहरू लाउँछौँ र त्यो जब पाकेपछि हामीले एउटा आफ्नो माङलाई चढाउने गर्छौँ र त्यस चढाएपछि हामीले त्यो जति पनि पाकेको फलफुल छ है, अन्नबालीहरूलाई हामीले फेरि त्यसलाई अगाडि जीवनमा है हामीले त्यसरी लगेर खाने गर्छौँ। सर्वप्रथम हामीले आफ्नो माङलाई चढाएर मात्रै हामीले त्यसलाई अन्नहरू सबै युज गर्ने गर्छौँ। र त्यसैले गर्दाखेरि विशेष गरेर आजको कार्यक्रम विशेष गरेर त्यही विषय लिएर थियो। र विशेष गरेर भन्नुपर्दाखेरि यो कालिम्पोङ जिल्लाभित्र जम्मा चारवटा ब्लक छ है, ब्लक 1, ब्लक 2, ब्लक 3 र ब्लक 4। र चारैवटा ब्लकहरूलाई लिएर हामीले यो विशेष आजको माङसेवा सम्पन्न गरेका थियौँ। र यो चारवटै ब्लकभित्र शाखा प्रशाखा गरेर धेरै मात्रामा हामीले सोचेको भन्दा पनि धेरै मात्रामा हाम्रो किराँती खम्बु राईहरूले आफ्नो सहभागिता जनाए है, त्यसमा हामी एकदमै खुसी व्यक्त गर्दछौँ। र विशेष गरेर आज यहाँ जुन चाहिँ आज हाम्रो माङसेवा सम्पन्न भयो र माङसेवामा विशेष गरेर हामी धन्यवादी छौँ ती व्यक्ति विशेषहरूलाई है, जसले यहाँ आज विशेष उपस्थित दिएर हाम्रो कार्यक्रमलाई सफल पारिदिनु भयो। उहाँहरू लगायत जो जति पनि शाखा प्रशाखाबाट आउनुभयो है, जो जतिले पनि हामीलाई यो पूजामा आर्थिक सहयोग गरे, कतिले सरसामान दिएर सहयोग गरे है, धेरै धेरै यस्ता व्यक्ति विशेषहरू छन् जसले यो माङसेवालाई सफल बनाउनको निम्ति हामीलाई सहयोग गर्नुभयो। उहाँहरूलाई हामी कालिम्पोङ जिल्ला समिति हृदयबाट नै धन्यवाद व्यक्त गर्दछौँ। र विशेष गरेर चाहिँ आजको कार्यक्रममा चाहिँ हामीले थप दुई तिनवटा हामीले छुट्टै एउटा कार्यक्रमलाई समावेश गरेका थियौँ। र त्यो के भन्दाखेरि हाम्रो विगत वर्ष धेरैदेखि हाम्रो प्रयास एउटा विशेष गरेर माङपा माङमाहरूलाई हामीले एउटा सर्टिफिकेट अनि एउटा आइडेन्टिटी कार्ड उहाँहरूलाई दिने हाम्रो विशेष विचार थियो। त्यो के भन्दाखेरि हाम्रो माङपा माङमाहरू राति हुँदो उहाँहरू 2 बजी 3 बजी चिन्ताहरू गरेर घर फर्किने क्रम हुन्छ है। यस बिचमा उहाँहरूलाई कहीँ न कहीँ धेरै ठाउँमा आपत्तिहरू पनि भएको छ है। त्यस उसले गर्दाखेरि हामीले एउटा जिल्ला समितिको तत्त्वावधानमा उहाँहरूलाई आज एउटा सर्टिफिकेट दियौँ, एउटा आइडेन्टिटी कार्ड पनि दियौँ र कि ताकि भविष्यमा उनीहरूलाई कुनै यस्तो अप्ठ्यारो नपरोस् भनेर हाम्रो जुन चाहिँ पहिलादेखिको एउटा पहल थियो त्यसमा हामी सफल भएका छौँ। र विशेष गरेर हामीले जम्मा 25 जना माङ्पा र माङ्माहरूलाई हामीले सर्टिफिकेट अनि आइडेन्टिटी कार्ड प्रदान गऱ्यौँ। र यसरी नै अर्को थप हाम्रो एउटा कार्यक्रममा हाम्रो किराँती खम्बु राई भित्र जसले है ICSE, WB board, ICSE, ISC, CBSE मा उत्कृष्ट अङ्कहरू हासिल गरेका थिए है, उहाँहरूलाई पनि हामीले जिल्ला समितिको तर्फबाट हामीले एउटा स्मृति चिन्ह दिएर उहाँहरूलाई सम्वर्धना व्यक्त गरेका छौँ।
र यस्तो प्रकारको कार्यक्रमहरू सालैनै नै यहाँनिर हुने गर्छ है?
यो यस्तो प्रकारको प्रोग्राम हामीले सालै नै यहाँ माङखिममा गर्ने गरेका छौँ है। विगत वर्ष पनि भए, त्यो वर्षभन्दा अगाडि पनि भए र आगामी दिनमा पनि हामीले धेरै राम्रोसँगले गर्ने हामीले प्रण गरेका छौँ। धेरैभन्दा पनि धेरै यस वर्ष धेरैभन्दा धेरै हाम्रो माङ्पा, हाम्रो किराँती खम्बु राई समुदायहरू उपस्थिति दिए। यसैलाई लिएर हामी फेरि आउने सालमा पनि अझै राम्रो गरेर लानेछौँ। हो, हामीलाई 11 जात गोष्ठीभित्र है हामीलाई एउटा ट्राइबल हुनु जरुरी छ, किनभने हाम्रो रहनसहन, वेशभूषा जुन चाहिँ हामीले गर्ने छ, योलाई हेर्दाखेरि हामीले अवश्य हामी ट्राइबल हुनु जरुरी छ, किनभने हामी प्राकृतिक पूजक हौँ है। हामीले ढुङ्गा मुढा, रुखपात, हामी यो तपाईँको प्राकृतिकलाई पूजा गरेर हाम्रो पूजा गर्ने गर्छौँ। यसले गर्दाखेरि हाम्रो छुट्टै एउटा पहिचान छ। त्यसले गर्दाखेरि हामी ट्राइबल हुनु एकदमै जरुरी छ हामी सबैलाई।